केपी ओली र रमेश लेखक ककरलाई थुन्नुपर्छ। म फेरि पुरानै डायलग दोहोऱ्याउँछु, तिम्रो बाउको तागत भनेको कुरा मन परेन भन्नुभएको छ, इन्द्रिया बाउ चन्द्रिया आए पनि यो गर्न सक्दैनौ, यो गर्न सक्दैनौ, कल्पना नगर। केपी ओलीलाई सिंहदरबारमा बयान बोलायौँ भने हिजो जेनजीका 10,000 युवा जाँदा थेक्न सकेनौ, 1 लाख भन्दा बढी नेकपा एमालेका कार्यकर्ता सिंहदरबार छिर्छन्, यो तिमीले कन्ट्रोल गर्न सक्दैनौ। केपी ओलीलाई र हामीलाई तनाव दिनको लागि गुन्डु आउँछु भन्ने कल्पना गरेका होला। अहिले 2-4 दिन यता गुन्डुमा चाहिँ ज्यादा भयो, चेकिङ भयो, के हो भने भिडियो फेक भिडियो हालिरहेको छन् नि, बुझ्नु भएको छ त्यसको नियत के हो? त्यो कुनै ज्यादती भएको होइन, त्यहाँ कुनै चेकिङ छैन। 3जना जडाहरू राति 10:45 बजे जाँड खाएर आएर झोले सोले के के भनेको कारणले युवा साथीहरूले सम्झाएपछि भागेर गए। पछि प्रहरीले बोलाएर सम्झाउँदाखेरि नियतवश भिडियो खिचेका छन् उनीहरूले, एउटा भिडियो त फेकिहालेका छन्। त्यसको उद्देश्य के भने गुन्डुमा नयाँ आइजिबी बनेपछि हरकत गर्ने भन्ने यिनीहरूको प्लान, यिनका हरेक प्लानमा अपडेट छौँ हामी। र गुन्डुमा फरक उद्देश्यले आयो भने किमा बनाउँछु भन्ने र जुन मैले अघि भनेको थिएँ गुन्डुमा फरक उद्देश्यले, अब यो जेनजीको नामको अपराधी र आतङ्कवादी त आउने त कुरा के गुन्डुतिर हेर्दै हेर्दैन, हेरेको त्यसको प्रेसर बढिहाल्छ। सरकारको नाउँमा वर्दीधारी आएर हराएको वर्दी लाएर कोही आयो भने त्यसलाई तह लगाउनको लागि एमाले र युवा सङ्घको पङ्क्ति तयार छ। यो तयारी हुनको लागि तपाईँको बैठक हामीले गरेका हौँ। हिजो सुकुम्बासी साथीहरू, कबाडीका साथीहरूसँग पनि बसेका थिएँ। बालेन शाह भन्ने एउटा पात्रले फेरि यहाँ लखड्दैछ अरे भनेर साथीहरू आतङ्कित हुनुहुन्छ। मैले उहाँलाई भनेको छु, हरेक देशले सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। सरकारले बनाएको भूमिहीन के अरे भूमि व्यवस्था आयोगलाई यिनीहरूले खारेज गरे, सर्वोच्च अदालतले त्यसलाई उल्टाइदिएको छ, स्टे अर्डर दिएको छ। सुकुम्बासीहरूको व्यवस्थापन गर्नको निमित्त केपी ओलीको प्रधानमन्त्री कालमा बनेको भूमि आयोगले व्यवस्थापन गर्छ। त्यो बालेनले धेरै टाउको नदुखाए हुन्छ, तिम्रो हिम्मतको विषय, तिम्रो तागतको विषय, तिम्रो क्षमताको विषय होइन, त्यो तिम्रो विषय नै होइन, त्यो त तिम्रो टाउकै नदुखाऊ। त्यो हाम्रो बनाएको आयोगले त्यसको व्यवस्थापन गर्छ। यहाँका कबाडी व्यवसायहरूलाई हामी व्यवस्थित गर्छौँ, यहाँका साना व्यवसायलाई हामी व्यवस्थित गर्छौँ। कबाडीको व्यवसाय गरे बापत, गरिब सुकुम्बासीहरू यहाँ बसे बापत र साना व्यवसायी मकै पोल्नेदेखि लिएर चिया बेच्नेसम्मलाई जुन ज्यादती गरेका छौँ, अब त्यो दिन सकियो, सकियो। अब बालको त्यो दिन अब त्यस्तो ज्यादती र हरकत भयो भने ती पीडितको पछाडि राष्ट्रिय युवा सङ्घ नेपाल हुन्छ, नेकपा एमाले हुन्छ, महेश बस्नेत पनि हुन्छ। यसमा एकदम स्पष्ट हाम्रो निर्देश छ। त्यही भएर तपाईँहरू लुसिफरहरूले गरिबहरू, पीडितहरू, शोषितहरू, तल्लो वर्गका मान्छेहरूलाई दुःख दिन खोजे र न्यु रोडको फुटपाथ विस्तार गर्ने नाउँमा त्यहाँ अर्को आतङ्क सिर्जना गर्न खोज्दैछ। न्यु रोडका साथीहरूसँग अस्ति युवा सङ्घको टिमसित हामी बसेका छौँ र चाहे त्यो न्यु रोडमा आतङ्क सिर्जना गर्ने कर्म होस्, चाहे त्यो साना व्यवसायलाई आतङ्कित पार्ने कर्म होस्, चाहे सुकुम्बासीहरूलाई अथवा चाहे कबाडी व्यवसायीहरूलाई बालेनको नाउँको आतङ्क र राजु पाण्डेको नाउँको आतङ्क हुन्छ। र त्यति मात्र होइन, थापाथलीमा ट्राफिकको बिचमाथि एट्याक गरेर मनोबल गिरेको प्रहरी र ट्राफिकलाई बालेनका कथित 200 नगर प्रहरीले न्यु खोज्छ भने त्यो नगर प्रहरीलाई पुच्छर ठाडो पारेर थापाथलीबाट फाटै फाट सडकै सडक भाग्नुपर्ने एउटा स्थिति आउँछ। यो कुराको नेतृत्व युवा सङ्घ नेपालले गर्नुपर्छ।